नमस्कार, व्यक्ति विषय र विशेषमा यहाँहरूलाई स्वागत छ। म नयन सापकोटा। यो कार्यक्रम तपाईँले नेपाल एफएम र रेडियो क्यान्डिड मार्फत पनि सुन्नु भएको छ। दर्शकवृन्द, आजको यो श्रृङ्खलामा हामीसँग संस्कृतिविद डाक्टर वासुदेव काफ्ले हुनुहुन्छ। उहाँ नेपाली भाषा साहित्यका प्राध्यापक समेत रहनु भएको छ र आज हामी कृष्ण जन्माष्टमी पर्व मनाउँदैछौँ र सँगसँगै गौरा पर्व पनि मनाउँदैछौँ। चाडबाडहरू, हाम्रा पर्वहरू हामीमाझ वर्षैभरि रहने गर्दछन् र यस अन्तर्गत आज विशेष गरेर भगवान श्रीकृष्णको पूजा आराधना र रातमा जागराम बस्ने यो पर्वको रूपमा लिने गरिन्छ भने राधा कृष्ण मन्दिरमा श्रद्धालु भक्तजनहरूको उल्लेख्य मात्रामा यो आराधनाको लागि, पूजाको लागि भिड लाग्ने गर्दछ र सनातन धर्मावलम्बीहरूले विभिन्न चाडपर्व मनाउने क्रममा आज कृष्ण जन्माष्टमी पर्वलाई भगवान श्रीकृष्णको पूजा आराधना र सँगसँगै स्तुतिगान र जुन बेलामा भगवान श्रीकृष्णको जन्म भयो र त्यतिखेरको समयमा जुन समस्याहरू देखा परेका थिए, भगवान श्रीकृष्णले त्यो समस्यालाई सहज रूपमा अवतरण गर्नुभएको यो धर्म ग्रन्थहरूमा हामीले पढ्न पाउँछौँ, सुन्न पाउँछौँ। आज हामी यही पर्व श्रीकृष्ण जन्माष्टमीको महत्त्व महिमाको बारेमा कुराकानी गर्न लागिरहेका छौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब आज श्रीकृष्ण जन्माष्टमी र सँगसँगै सुदूरपश्चिममा गौरा पर्व पनि मनाउने आजको दिन रहेको छ। हामीसँग पर्वहरू धेरै छन् र आज यो श्रीकृष्ण जन्माष्टमी पर्वलाई हामीले कसरी अनुसरण गर्ने, यो पर्व कसरी मनाउने, शास्त्रमा के छ?
धन्यवाद यहाँको जिज्ञासा र विषय प्रवेशका लागि। हामी यो महाभारत को त्यसपछि गएर चाहिँ श्रीमद् भागवतको अनि अन्य पुराणहरूको विभिन्न सन्दर्भहरूमा जाँदाखेरिमा सृष्टिकर्ता अनि पालनकर्ता र संहारकर्ता त्रिदेव ब्रह्मा, विष्णु र महेश। हुन त ईश्वरको एउटै स्वरूप हो र त्यो भूमिकाका हिसाबले चाहिँ विभाजित हो। अनि त्यसले गर्दाखेरिमा अब त्यो तिनै देवलाई बुझाउन एउटा ओमकारमा अ उ म त्रिस्वरूपमा चाहिँ एउटै पनि उच्चारण गरिन्छ र ओमकारलाई प्रणव अक्षरले पनि बोध गरिन्छ। प्रणव अक्षर कसैको नाम प्रणव भयो भने ऊ तिनटै देवताको रूप हो भन्ने आशय चाहिँ त्यहाँ हुन्छ।
प्रणव।
प्रणव ओमकार, प्रणवको पर्यायवाची ओमकार पनि हो।
ए।
त ओमकारमा अ उ म तिनवटा स्वरूप छ। अ उ म तिनवटाले चाहिँ ब्रह्मा, विष्णु र महेश तिनवटालाई बुझाउँछ। अब यो कृष्ण, राम जति पनि अवतारहरू छन् हो, यसमा चाहिँ त्रिदेवमध्ये विष्णुको अवतारको चाहिँ स्वरूप आउँछ। अनि अब त्यो अवतारहरू किन हुन्छ त भन्दाखेरिमा अब कृष्णकै सन्दर्भमा महाभारतहरूमा के पाइन्छ भन्दा यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानमधर्मस्य तदात्मानं सृजाम्यहम् परित्राणाय साधूनां विनाशाय च दुष्कृतां धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे।
युगे।
अब यो कुरा चाहिँ महाभारतको सार वस्तु मानिने गीता, जो विश्वको चाहिँ बहुसङ्ख्यक सङ्ख्यामा प्रकाशित भएर प्रचारित भएको र धेरै थरी विश्वका धेरै थरी भाषामा अनुवाद भएको विश्वको एकमात्र ग्रन्थ।
हो। हो। अनुवाद भएको।
र यसलाई कतिपयले कुनै धर्म विशेषको पवित्र ग्रन्थका रूपमा पनि जोडिदिने गरेका छन्, तर त्योभन्दा बढी यो ग्रन्थ चाहिँ कृष्णले जीवन दर्शन व्यक्त गरेको र अनि यसमा तीनवटा मूल कुराहरू कर्म, भक्ति र वैराग्य। हुन त कतिपयले पाँच योगको पनि कुरा गर्छन्, कर्म, राज अनि भक्ति, ज्ञान र वैराग्यको कुरा गर्छन्। तर ज्ञानलाई वैराग्यमा र राजयोगलाई कर्ममा जोड्दाखेरिमा कर्मयोग, भक्तियोग र वैराग्य योग, यो तीनवटा योगको दर्शनहरू चाहिँ यसमा भएको। र कर्मको सन्दर्भमा यो उपदेश भनेको त जब महाभारत युद्ध भयो त्यति बेला चाहिँ अर्जुन चाहिँ आफ्नो अगाडि त्यत्रा अग्रजहरू तिनीहरूसँग लडेर मैले के पाउने हो भनेर चाहिँ लड्न चाहिँ हिचकिचाएको अवस्थामा होइन, गुरुलाई, पितामहहरूलाई, पिताजीलाई, भाइहरूलाई मारेर मैले के लिनु छ र भनेर म चाहिँ यो युद्ध गर्न सक्दिनँ भनेर हच्किएको अवस्थामा अनि श्रीकृष्णले चाहिँ त्यो युद्धको भूमिमै बिच दुईतिर सेना छन्, बिचमा चाहिँ रोकेर एउटा चाहिँ उहाँको मायाले चाहिँ नि अनि त्यो अर्जुनलाई उपदेश दिनुभयो र त्यो उपदेश नै वास्तवमा गीता हो र त्यसमा जीवन दर्शन छ। र त्यो अघि मैले जुन श्लोकको सन्दर्भ गरेँ, जहाँ जहाँ धर्ममा ग्लानि हुन्छ, आपत्तिहरू आउँछ, त्यति बेला म आफ्नो आत्मालाई, मेरो स्वरूपलाई, अवतारलाई चाहिँ सृजना गर्छु र अनि योगीहरूको, सन्तहरूको उद्धार गर्छु र अधर्मलाई नष्ट गरेर धर्मको स्थापना गर्दछु, त्यसको लागि मेरो अवतार हुन्छ भनेर भन्नुभएको सन्दर्भमा हामी चाहिँ अब कृष्णको जन्म कसरी भयो त, उहाँले यो अवतार कसरी लिनुभयो त, किन विभिन्न अवतारहरूमध्ये राम अवतारको पनि चर्चा छ, कृष्ण अवतारको पनि चर्चा छ र कृष्ण अवतार कसरी लिनुभयो त भन्ने सन्दर्भमा अब मथुरामा यो कंस, उग्रसेनको छोरो कंस चाहिँ छन्, जो चाहिँ कृष्णका मामा हुन् र उनले आफ्नो बहिनीको विवाह, बहिनी देवकीको विवाह चाहिँ वसुदेवसँग गराए। गराइसकेपछि अनि अब बहिनी ज्वाइँलाई उनले आफ्नै रथमा राखेर चाहिँ बग्गीमा राखेर अनि घरसम्म पुर्याउन भनेर आफै चाहिँ सारथी बनेर गइरहेका थिए। जाँदा जाँदै जब बिच बाटोमा पुग्दाखेरिमा कताबाट आकाशवाणी भयो, ए कंस, तँ यो के गर्दैछस्? तैँले जसलाई चाहिँ स्वागत र सम्मान साथ लिएर गइरहेछस् हो, उसको कोखबाट जन्मने सन्तान त तेरो मृत्युको कारक हो,
त्यो आकाशवाणी भइदियो।
आकाशवाणी भयो। अनि आठौँ सन्तान भनिदिएको छ फेरि, भनेपछि त अनि कंसलाई त के लाग्यो नि, कंस अलिकति अब आफ्नै पितालाई नै बन्दी बनाएर आफै राज्य लिएको त्यस्तो खालको चाहिँ अलिकति मूर्ख राक्षसी प्रवृत्तिको चाहिँ क्रूर स्वभावको चाहिँ देखाएको छ। र त्यो मान्छेले अनि त्यो बिचैमा रथ रोकेर अनि त्यसपछि गएर चाहिँ यो के अरे देवकीलाई नै मैले सिद्ध्याइदिएँ भने मेरो मृत्यु कसले गर्छ, उसबाट सन्तानै जन्मिँदैन, अनि मलाई चाहिँ कसले मार्छ र भनेर उसले त्यहाँ देवकीलाई चाहिँ आफ्नै बहिनीलाई हत्या गर्न खोजेको छ। र यो कथाको सन्दर्भमा एउटा लोक प्रचलनहरू, लोकमा एउटा लोकगीत जस्तो चाहिँ पनि प्रसङ्ग सुनिन्छ। मेरै आमाहरूले पनि त्यो श्लोकहरू भनिरहनु भएको हुन्छ। हेर कंस जेठान बहिनी नकाट, हेर कंस जेठान बहिनी नकाट, सत्य वचन झुटा हुन्न कहिले मबाट। अनि वसुदेवले चाहिँ त्यो बहिनी काट्न खोज्दाखेरिमा चाहिँ आफ्नी श्रीमतीलाई उनले काट्न खोजेको देखेपछि, ए जेठान कंस, यसरी आफ्नै बहिनीलाई हरे के काट्छौ तिमी, काट्नु त हुँदैन, बरु उसबाट जन्मिने सन्तानहरू जुन छन् त्यो चाहिँ म तिमीलाई सुम्पन्छु, तर मार्न चाहिँ नमार भनेर पतिले, वसुदेवले अनि आफ्नी पत्नीको रक्षा गर्नका निमित्त बोले।
तर त्यतिखेर त हामीले अब यो
र अनि कृष्णले चाहिँ के गरे त भन्दाखेरि, ए त्यसो भए ल मलाई सन्तान दिनुपर्छ, म तिमीहरूलाई चाहिँ बन्दी बनाएर राख्छु भने आफ्नो बन्दी गृहमा लगेर उनले अब पाले पहराहरू राखेर सिक्री लगाएर भित्र चाहिँ गोप्य गृहमा 3 4 5वटा कोठाहरू भित्र लिएर गएर चाहिँ उनले राखे। राखिसकेपछि अनि क्रमशः जति सन्तान जन्मिँदै गए ती सन्तानमध्ये 6वटा सन्तानसम्म दिए, कंसले ल्याए, बाहिर ढुङ्गामा पछाडि मारे त्यो नाबालक शिशु होइन, उनलाई चाहिँ आफ्नो मृत्युको कारक हो भनेर चाहिँ मारेको छ। अनि त्यसपछि त्यो पीडाभित्र मातापिताहरू सहेर बसेका छन्। सातौँ सन्तानको पालोमा चाहिँ नि जो बालिका आएकी थिइन् देवकीको गर्भमा, त्यो चाहिँ नि माया प्रक्रियाले चाहिँ नि उता गोकुलमा यशोदाको गर्भमा चाहिँ, होइन रोहिणी, कृष्णकै अर्को रोहिणीको गर्भमा चाहिँ त्यो माया शक्तिले चाहिँ जन्म लिइन्।
रोहिणी।
अनि त्यस यता देवकीको गर्भमा चाहिँ अब सन्तान छैन भन्ने भयो र कंसलाई के सन्देश दियो त भन्दा गर्भ तुयो पतन भयो भन्ने भयो। त्यो सरोगेट, अहिलेको नयाँ चाहिँ सरोगेट बेबी जस्तो उतापट्टि चाहिँ त्यो रूपान्तरित भयो रोहिणीको गर्भमा।
भनेको यतिखेर यो जुन हाम्रो धर्म ग्रन्थले अथवा जुन शास्त्रमा अथवा भगवद् गीतामा जति पनि कृष्ण चरित्रको बारेमा, कृष्णको रूपको वर्णन गरिएको छ र महाभारतमा जसरी वर्णन गरिएको छ, एउटा चाहिँ दानवी प्रवृत्ति र एउटा चाहिँ देवता प्रवृत्ति होइन।
त्यसपछि
यो कंस भन्ने बित्तिकै त्यो नामबाट पनि व्यवहारबाट पनि होइन, त्यो युगमा चाहिँ त्यो राक्षस प्रवृत्ति देव प्रवृत्ति पनि त्यो बेला नै हुँदो रहेछ भन्ने कुरा त देखियो होइन। अहिलेको समयमा जब जब चाहिँ एउटा सङ्कट आइलाग्छ त्यतिखेर चाहिँ मेरो अवतार चाहिँ प्रकट हुन्छ भन्ने जुन त्यो भागवत गीतामा जुन श्लोक छ होइन, अहिले चाहिँ के छ त यो अहिलेको यो युगमा त्यस्तो खालको सङ्कट र त्यस्तो खालको अवतार यो हामीले परिकल्पना मात्रै गर्ने त होला नि होइन?
अवतार हुन्छ।
अब
होइन, यसलाई यसरी लिनुपर्छ। अब अलिकति मैले अघिको प्रसङ्गलाई छोटकरीमा टुङ्गाइहाल्छु। अनि सातौँ गर्भपछि चाहिँ नि आठौँ गर्भ जब जन्मियो, जन्मिँदाखेरिमा चाहिँ नि अनि त्यो बालक आउँदा साथ एक्कासी चाहिँ त्यो गर्भगृहभित्र जहाँ चाहिँ देवकी र वसुदेव मात्रै थिए, त्यहाँ चाहिँ स्वयं भगवान् विष्णुले चाहिँ कृष्णको रूपमा चाहिँ जन्म लिँदाखेरिमा त्यहाँ चाहिँ आफ्नो स्थूल स्वरूपलाई, विष्णुको चाहिँ दिव्य स्वरूपलाई त्यहाँ दर्शन दिनुभयो। अनि उहाँहरूलाई थाहा भयो कि यो त भगवानै प्रकट हुनुभएको रहेछ भनेर।
त्यतिखेरको समयमा त अब त्यहाँको गतिविधिहरू, त्यहाँको चाहिँ सुरक्षा पहरेदारहरूको अवस्था होइन, सबैजना निदाएको कुराहरू हामी त त्यो फिल्म मार्फत पनि हेर्छौँ।
अनि त्यसपछि चाहिँ हो अनि हो अनि त्यसपछि चाहिँ अनि भगवान् विष्णुबाट के आदेश भयो भने अब यो मलाई चाहिँ तिमी गोकुलमा पुर्याऊ भनेर चाहिँ अनि त्यसपछि उहाँ फेरि सानो शिशु रूपै हुनुभयो। त्यसपछि अनि वसुदेवले टोकरीमा राखेर अनि लिएर जाँदाखेरिमा सबै त्यतिखेर त्यो भएर कृष्णलाई चाहिँ त्यो मोहन रूप पनि भनेर भनिन्छ, किनभने सबैलाई मोहरात्रि भनिन्छ त्यो, किन सबैलाई मोहित गराए।
हो,
अनि त्यसपछि गएर भगवान्लाई लिएर वसुदेव हिँडेपछि त स्वतः ती सबै ढोकाहरू आफै साङ्ला साङ्ला सबै के।
आफै खोलिए।
अनि त्यसपछि गएर त्यो मोहवश ती पाले पहरेदारहरू सबै निधाए। अनि त्यसपछि बाटो खुल्यो, फेरि झमझम पानी परिरहेको थियो।
हो,
अनि गङ्गाजीले यमुनाले पनि बाटो छोडिदिने भन्ने पुराणमा चाहिँ त्यो सन्दर्भ छ। र लिएर गएर चाहिँ
त्यतिखेर त अब शेषनागले पनि पानीको छाताको रूपमा चाहिँ त्यसलाई चाहिँ भगवान् श्रीकृष्णलाई चाहिँ बचाएको कुराहरू पनि छ होइन।
कृष्णलाई बचाएर अनि त्यसपछि गएर यमुना नदीबाट पार गराएर लिएर गए।
अब यो त यसो हेर्दाखेरि त कतिपय अवस्थामा चाहिँ त्यस्तो नै हुन्छ र भन्ने कुरा पनि हामी कता कता सुन्छौँ। यो त्यो सत्ययुगको कुरा हो, द्वापरयुगको कुरामा त्यस्ता कुराहरू नहुने भन्ने त हुँदैन पनि होला होइन। तर पनि अहिले सम्झिँदाखेरि चाहिँ ओहो त्यत्रो शेषनागले आफै साङ्ला फुस्किने भन्ने कुरा चाहिँ कता कता चाहिँ यो त्यो बेलामा यस्तो हुँदो रहेछ भन्ने सम्म चाहिँ हामीले अनुमान लगाउन सकियो।
त्यो हामीले यसमा दुईवटा पक्ष के हुन्छ भनेदेखि एउटा भौतिकवादी स्थूल पक्ष जसलाई चाहिँ अब एकपल्ट नास्तिक धार पनि भन्न सकिन्छ, अर्को चाहिँ आध्यात्मवादी सूक्ष्म पक्ष जसलाई आस्तिक धार भन्न सकिन्छ नि। आस्तिकतामा जाँदाखेरि यी कुराहरूमा चाहिँ त्यो विराट व्यापक शक्तिको मान्यतालाई स्वीकार गर्ने कुरा हो होइन, र त्यो नमान्दाखेरिमा चाहिँ भौतिक पक्षमा नमान्ने कुरा हो होइन।
हो,
त्यसले गर्दाखेरिमा अब यो त आध्यात्मिक र आस्तिक पक्षै हो। अनि त्यसपछि चाहिँ नि कृष्ण उहाँ पुगिसकेपछि अनि एकैचोटि चाहिँ नि कंस आएर सन्तानले भन्दा छैन। अनि त्यसपछि गएर फेरि उताबाट चाहिँ साटेर लिएर आएको छ, योगमायालाई यहाँ लिएर आएको छ। अनि योगमाया चाहिँ दिए ल यो सन्तान भनेर, किन कृष्ण त पुगिसकेको छ। अनि त्यसपछि गएर अनि यो बालक हुन्छ भने त यो त चाहिँ कन्या रहेछ भनेर अनि त्यही पनि कन्या पनि लिएर गएर उसले चाहिँ त्यो बजार्न खोज्दाखेरिमा अब योगमाया त योग बलले स्वाट्टै आकाशमा चाहिँ उडिने। अनि त्यसपछि गएर मलाई के मार्छस्, तँलाई मार्ने त उहाँ गोकुलमा पुगिसकेको छ, गोकुलमा पुगिसकेको छ, जन्मिसकेको छ भनिदिएपछि अनि त्यहाँबाट चाहिँ त्यसपछि उनी चाहिँ अन्तर्ध्यान भइन्।
माने जन्मिसकेका छन्।
योगमाया त स्वयं अब शक्ति स्वरूप हो।
हो।
र यसरी चाहिँ अब बाललीला, अब हामीले चाहिँ जुन कृष्णका विभिन्न अवतारहरू जुन कृष्णले अब यो धर्ममा ग्लानि भएको यहाँले अघि भर्खर भन्नुभयो, कंस भने चाहिँ राक्षसी प्रवृत्तिको प्रतिनिधि या प्रतीक भयो र हामीभित्र भएका नकारात्मकताहरू र समाजमा देखिएका विध्वंस र हिंसाहरू हो, यो चाहिँ प्रतिनिधित्व कंसले गरेको। यसरी अहिलेको सन्दर्भमा हेर्न सकिन्छ। त्यहाँ पनि कंसले के गर्यो त भन्दाखेरि ए त्यो छ भनेदेखि त्यसलाई चाहिँ खोज्न पठाउनु पऱ्यो भनेर अनि उसले के गर्यो भन्दा कृष्णलाई मार्नको निमित्त भनेर पुतनालाई चाहिँ पठायो। त्यहाँ गएर चाहिँ तैँले चाहिँ आफ्नो स्तनपान गराएर अनि त्यसै गरेर विष प्रवाह गरेर त्यसलाई चाहिँ तैँले नाश गर भनेर। तर पुतना आफै चाहिँ त्यो कंस राक्षसी प्रवृत्ति र खराब अधर्म र पापको निमित्त चाहिँ समर्थक भएर गएकी छ। अनि त्यसै गरेर कृष्ण भगवानको चाहिँ बाललीला अनि पुतनाको चाहिँ छातीमा लडीबुडी खेल्नुभयो, स्तनपान गर्दा गर्दै सम्पूर्ण सोसेर उसको प्राणै सिद्ध्याइदिनु भयो।
त्यो पनि एउटा चाहिँ अजङ्गको शरीर हामीले देख्छौँ नि त फिल्म मार्फत होइन, एउटा सानो चाहिँ बच्चाले होइन त्यो स्तनपान गरेको, त्यसपछि पुतनाको चाहिँ मृत्यु भएको कुरा पनि यो कथा त फिल्माङ्कन गर्दाखेरि चाहिँ त्यो अलि अनौठो लाग्ने पनि छ, तर यहाँले भने जस्तो त्यो बेलाको समय त्यस्तै थियो होइन त्यो।
यसरी बालकले अहिले पनि अध्यात्मवादीहरूले यसमा के छ भने सूक्ष्मतामा तपाईँको चाहिँ जस्तो कृष्णको सन्दर्भमा एउटा के पनि आउँछ भने हामीले जब कृष्णलाई सम्झिन्छौँ, कृष्णलाई भजन गर्छौँ या कृष्णको पूजा आराधना गर्छौँ भने त्यहाँनिर के छ भने सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादि हेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नुमः, होइन? यो विश्वको उत्पत्तिको कारक भएका सच्चिदानन्द स्वरूप कृष्णलाई चाहिँ तापत्रय विनाशका निमित्त हामी नमस्कार गर्छौँ, यसको अर्थ र आशय हो।
हो।
त्यसले गर्दाखेरिमा चाहिँ तीन किसिमका तापहरू भनेको चाहिँ के भन्छ भनेदेखि आधिदैविक, आध्यात्मिक, आधिदैविक र आधिभौतिक, यो तिनवटा ताप हो। र अब यो तिनवटा तापमध्ये पनि आध्यात्मिक ताप भने के त भन्दाखेरिमा तपाईँको शास्त्र, अनि त्यसपछि गएर चाहिँ भावना, त्यसले गर्दा हाम्रो चाहिँ शरीरलाई पवित्र पावन बनाउने र मानसिकलाई मनलाई स्वस्थ राख्ने, र यो चाहिँ भावना आध्यात्मिक ताप हो, होइन? किनभने तपाईँको शरीर स्वस्थ भएन भने मन पनि ठिक हुँदैन, मन स्वस्थ भएन भने शरीर पनि ठिक हुँदैन। भनेपछि दुवै कुरा स्वस्थ भयो मात्रै अनि बल्ल मान्छेले चाहिँ आफ्नो जीवनका गतिविधिहरू गर्न सक्छ। भनेपछि जब पिर छ, तनाव छ भनेदेखि अब हुनसक्छ यहाँलाई बाटोमा यदि अहिले यहाँ आउँदै आउँदै गर्दा बाटोमा अलिकति समय जाम भइदियो भए म त्यहाँ टाइममै पुग्नुपर्छ भन्ने ताप यहाँलाई भइहाल्यो, होइन?
हो।
हो, त्यो कुराको शान्तिको निमित्त चाहिँ हामीले यत्रो विराट व्यापक शक्ति परिचालकका रूपमा रहेको वास्तवमा ईश्वर त सूक्ष्म हो नि, विराट हो नि, स्थूल स्वरूप होइन नि, हामीलाई बुझ्नको निमित्त आकार बनाइएको
हामी त अब यो सनातन धर्मावलम्बीहरूले भगवान्लाई त जहीँ कतै पनि पाउन सक्छन्। हामी ढुङ्गामा पनि भगवान् पाउन सक्छौँ, हामी ढुङ्गालाई पनि पुजिरहेका हुन्छौँ होइन।
पाउन सक्छ।
ढुङ्गालाई केही आकार दिएपछि त्यसले झन् अर्को रूप चाहिँ धारण गर्छ। अब प्राण प्रतिष्ठा गरेर चाहिँ त्यसमा चाहिँ भगवानै चाहिँ निकाल्न सक्ने क्षमता पनि हामी राख्छौँ, आस्था।
आस्था जगाउने आधार सिर्जना गरिएको कुरा हो।
अह अह
र यसरी अब आध्यात्मिक ताप भयो अनि आदिदैविकमा चाहिँ अब जीव र यो भूत प्रेत पिशाच आदिहरू जति छन् होइन, यो चाहिँ बाट चाहिँ आउने प्राकृतिक प्रकोपहरू छन्, हो यसबाट आउने ताप चाहिँ आदिदैविक हो।
उहुँ, उहुँ,
त्यसपछि गएर आदिभौतिक ताप भनेको चाहिँ अब यो पद पदार्थहरू, वस्तुहरू होइन, अनि मानव प्राणीहरू जो चाहिँ यस पृथ्वीमा स्थूल स्वरूपमा देखिएका छन्, यिनैबाट हुने हामीलाई हुने खालका पीर व्यथाहरू, झैझगडाहरू, द्वन्द्वहरू हो।
उहुँ,
यो चाहिँ यहाँले उठाउनु भएको कुरा चाहिँ आध्यात्मिक र आदिदैविक भन्दा पनि बढी आदिभौतिक तापहरूमा चाहिँ आएको छ।
उहुँ,
यो तिनै विधिको ताप विनाश गरिदिने शक्ति स्वरूप श्रीकृष्णलाई हामी नमस्कार छौँ भनेर चाहिँ यसरी चाहिँ पूजा आराधना गरिने हो।
उहुँ,
र अब कृष्णले के गर्नुभयो त बाललीलाकै सन्दर्भमा त्यो तापहरूलाई निवारण गर्ने चाहिँ उहाँको भूमिका रहेको छ क्या।
उहुँ,
पुतनाको वध होस्, चाहे मुष्टिक र चाणुरको चाहिँ वधको कुरा होस्, चाहे चाहिँ कालीनाको चाहिँ दमनको कुरा होस्, चाहे चाहिँ नि जरासन्धको चाहिँ मृत्युको कुरा होस्, चाहे शिशुपाल वध गरेको कुरा होस्, कृष्ण लीलाहरूका बाललीलादेखि लिएर ठुला कुराहरू छन्। अब यशोदा मैयालाई चाहिँ हत्तु हैरान गराउनु भएको छ होइन, गोकुलका चाहिँ ती गोपिनीहरूलाई के अरे गोकुलवासी माताहरूलाई उहाँले चाहिँ बाललीलाले चाहिँ कहिले रमाइलो गराउनुहुन्छ, कहिले सताउनुहुन्छ। अब त्यो हामी कथामा सुन्छौँ, पुराण पढ्छौँ, जाँतैमा बाँधेर राखिदिए पनि घिचारेर हिँडिदिनु भएको छ होइन। त यो शक्तिको कुरा हो,
त्यो त अब त्यो बाल लीलामा पनि अनौठो अनौठो चमत्कारहरू हामी गरेको देख्छौँ होइन।
चमत्कार हुन्छ।
त्यो जति डोरीले बाँधे पनि त्यो डोरी चाहिँ अपुग हुने, अब मुखभित्र पनि चाहिँ ब्रह्माण्डै देखिने।
त्यो भनेको के हो भने दैवी शक्तिलाई हामीले नियन्त्रण गर्न सक्दैनौँ भन्ने हो क्या। उहाँ त सानो सूक्ष्म स्वरूपमा, बालक स्वरूपमा एउटा मानवको निमित्त बसिदिनु भएको छ। अब त्यहीँ पनि यशोदा मैयालाई थाहा छैन, नन्द बाबालाई थाहा छ ल हेर्नुहोस्। अनि यशोदा त चाहिँ त्यो एकदमै त्यो बाल लीलामै मोहित हुनुहुन्छ, नन्द बाबालाई पछि थाहा भएको हो। थाहा भएपछि अनि उहाँले चाहिँ ए मेरो उद्धारको निमित्त चाहिँ पाल्नु भएको रहेछ भनेर अनि उहाँले चाहिँ, तर यशोदा मैयालाई भन्नुहुन्न, किन नभन्नु भने कृष्णकै चाहिँ उपदेश आदेश छ।
अब अहिलेको समयमा नि यो धर्म, आध्यात्म र संस्कृति होइन, हामीले जुन बाटोमा हामी गइरहेका छौँ, अब यो समयअनुसार चाहिँ अलिकति त्यसले चाहिँ परिमार्जन खोज्ने अथवा परिवर्तन खोज्ने होइन, त्यस्तो पनि देखिन्छ होइन। तर आस्था र आध्यात्म भन्ने कुरा त कहिले पनि मर्दैन, त्यो हाम्रो जीवन रहेसम्म, हाम्रो समाज रहेसम्म त्यो रहि नै रहन्छ होइन। अहिलेको समय चाहिँ त्यो परिवर्तनशील हुन खोज्दाखेरि यसले चाहिँ घात चाहिँ के के गर्न खोजिरहेछ, जुन कुराहरू हामी अनुसरण गर्दै आइरहेका छौँ, हाम्रो जीवन नै हामी त्यसै मार्फत चाहिँ चलाइरहेका छौँ, त्यसलाई हामीले बिस्तारै छोड्दै गइरहेको अथवा अझ परिमार्जन गरेर चाहिँ जोड्दै गइरहेको के पाउनुहुन्छ?
अब यस्तो छ, यो पनि हामीले अघि देवताको त्रिविध स्वरूपको कुन जुन कुरा गऱ्यौँ, त्रिदेवको सृष्टिकर्ता, पालनकर्ता र संहारकर्ता, अब त्यसमा चाहिँ सृष्टि, स्थिति र लय, लय भनेको प्रलय, विनाश हो।
हो।
र यो चाहिँ के हुन्छ भने समयले परिवर्तन ल्याउने त नत्र युगको चाहिँ चर्चा हुँदैन थियो होइन। त्यसै अब सत्य, त्रेता, द्वापर, कली भनेर हामीले चाहिँ भिन्न आचार व्यवहार र समाज रूपान्तरणका कुराहरू हामीले बोध गर्न पाउँदैनथ्यौँ। पुराणहरू वेददेखि लिएर चाहिँ पुराणहरूसम्म आइपुग्दाखेरिमा ती युगका भूमिकामा भगवान्हरूको अवतारहरूले फरक फरक चाहिँ भूमिका निर्वाह गरिरहेको हामीले बोध गर्न पाउँदैनथ्यौँ। त त्यसले के देखाउँछ भनेदेखि जब कृष्णकै स्वरूपमा जब अत्याचार बढी हुन्छ भनेदेखि त्यहाँ चाहिँ भगवान्ले त्यसको विनाशका निमित्त आफू भूमिका निर्वाह गर्नुहुन्छ। भनेपछि हामीले के बुझ्नु पऱ्यो भने स्थूल रूपमा देख्दा हामीले कृष्ण आकारलाई सम्झिरहेछौँ, भगवान् विष्णुलाई अथवा महादेवलाई, शिवलाई, ब्रह्मालाई विभिन्न स्वरूपहरू सम्झिरहेछौँ। तर सूक्ष्मतामा जाने भनेदेखि तपाईँ हामीभित्रै त्यो सकारात्मक छ, सत्यता छ, धर्म छ, निष्ठा छ, सद्वृत्ति छ, आचार छ भने त्यहाँ चाहिँ अध्यात्म ईश्वरको स्वरूप छ। हामीभित्रै यदि नकारात्मकता छ, कहिलेकाहीँ हुनसक्छ हामीलाई चाहिँ सानो मसिनो कुराहरूले त्यो अध्यात्ममा असन्तुष्टि भएर हामी आफैले आफ्ना चिजहरू विनाश गरिरहेको अवस्था, केही चिज फालिरहेको अवस्था, केही चिज फोडिरहेको अवस्था या कसैसँग रिसाइरहेको अवस्था आयो भने त्यहाँ हामीमा चाहिँ त्यो भौतिकता सवार भएर हामीमा अज्ञानता आएको छ र त्यसले हामीलाई नै चाहिँ नाश गर्दैछ होइन। रिसालेखा के अरे बुद्धि लेखा आफू, रिसालेखा अर्को भन्ने त सामान्य लोकोक्ति पनि छ।
अब यो युगको कुरामा,
त त्यसले गर्दाखेरिमा युग सापेक्ष आउँदाखेरिमा जब बढी चाहिँ विनाशहरू हुन्छ नि, त्यहाँ प्रलय आउँछ क्या, प्रलय आउँछ, त्यो फेरि परिवर्तन हुन्छ।
अब यो युगको कुरा यहाँले गर्नुभयो, हामी कृष्ण जन्माष्टमीलाई द्वापर युगसँग जोडेर हेर्छौँ होइन। अब हामीले सत्ययुगको कुरा पनि गर्छौँ, पुष्प विमान उडेको कुराहरू होइन। र अहिलेको समयमा यो सत्य, त्रेता, द्वापर र कली होइन, हामी त अहिले कलियुगमै छौँ।
कलियुगमा छ,
अब यो चारवटा युगमा यो कलियुग चाहिँ ब्रह्माण्डको अन्त्य हुने अथवा मानव जीवन नै सकिने भन्ने सम्मको त्यस्तो पनि कतिपय ठाउँमा व्याख्या गरिएको हामी पाउँछौँ होइन। कलियुगपछि चाहिँ जीवनै रहँदैन भन्ने कुरा, अर्को युग आउँछ होइन।
अर्को युग आउँछ, अर्को युग आउँछ,
अब कुन युग आउँछ भन्ने कुरो फेरि सत्ययुगमा जाने हो, सत्ययुगमै आउँछ।
सत्ययुगमै जाने हो, सत्ययुग हो, त्यही क्रम दोहोरिने हो।
अब अहिलेको समयमा नि जस्तो हामीले
यो चाहिँ पौराणिक मान्यता हो। फेरि पौराणिक वैदिकले वैदिक युग विभाजन चाहिँ फेरि अर्कै छ, अर्कै छ, अर्कै छ।
पौराणिक मान्यता, अब यसको वैज्ञानिक अर्कै छ होइन, यो विज्ञानले अर्कै भन्ला, यो चाहिँ अध्यात्मले अर्कै भन्ला, वैदिकले अर्कै भन्ला होइन। अब युग अनुसार चाहिँ देशमा अथवा समाजमा आउने सङ्कट मोचनको लागि जसरी श्रीकृष्णको द्वापर युगमा जन्म भयो, यो कलियुगमा पनि त त्यो सङ्कट त आइरहेको छ होइन। त्यो चाहिँ अर्को रूप अवतार बनेर आउने हो कि यही मानव जीवनकै एउटा अङ्गले चाहिँ काम गर्ने हो अथवा एउटा व्यक्तिले चाहिँ त्यसलाई काम गर्ने हो?
स्पष्ट यहाँकै प्रश्नमै त्यो जवाफ आइसक्यो। एउटा मानव स्वरूपले नै त्यो काम गर्ने हो भन्ने कुरा, त्यसमा चाहिँ भगवानको सत्य पक्षको अंश रहेको र उसले नकारात्मकता विध्वंसहरूको विरोध गरेको त्यो प्रतिनिधि पात्र ईश्वरको अंश हुन्छ, उसले त्यो परिवर्तन गर्ने त्यो भूमिका खेल्छ, त्यसमा चाहिँ समाजको हित र लाभ हुन्छ भने। अनि उहाँले भने जस्तै हैन, परित्राणाय साधुनाम विनाशाय च दुष्कृताम धर्म संस्थापनार्थाय सम्भवामि, जसले साधुको रक्षा गर्छ, दुष्कृतिहरूलाई विनाश गर्छ, त्यसको संरक्षणको निमित्त चाहिँ अवतार म लिन्छु भनेपछि त यही मानव प्रतिनिधि जसले त्यो सकारात्मकता र सही मार्ग निर्देश र सत्य पक्षको निमित्त नेतृत्व गर्छ भने त्यसमा भगवानको स्वभाव हुनसक्छ। त्यो विभिन्न ठाउँमा विभिन्न स्वरूपमा विभिन्न अंशमा ईश्वरले चाहिँ त्यो सहयोग गर्ने हो र त्यहाँ प्रवेश गरेर काम गर्ने हो भन्ने बुझ्दा चाहिँ बढी सान्दर्भिक होला र सुहाउँदो होला।
अब श्रीकृष्ण हामीसँग त भगवान्हरू त अथाह हुनुहुन्छ होइन, 33 कोटी देवी देवताहरूको हामी पूजा आराधना गर्छौँ। र अब हामीसँग राम, सीता, त्यसै श्रीकृष्ण, हामी गौतम बुद्ध होइन, भगवान् एउटा मानवकै रूपमा चाहिँ जन्मिँदाखेरि भगवान्को स्वरूपमा चाहिँ गौतम बुद्धलाई हामी लिन्छौँ। र अहिलेको समयमा चाहिँ श्रीकृष्णको पूजा आराधनाबाट मानव जीवनले भनौँ, यो त एउटा अध्यात्म हो, आस्थाको प्रतीकको रूपमा हामी पूजा आराधना गर्छौँ होइन। हामीले के माग्ने, के लिने, के दिने भन्ने कुरा पनि आउँछ होइन। भगवान् श्रीकृष्णलाई हामीले कसरी सम्झिने, त्यो एउटा आफूमा समाहित गर्नको लागि कुन विधि हुन्छ जुन विधिले गर्दाखेरि साँच्चीकै भगवानको स्वरूपको दर्शन चाहिँ हामीले गर्न पाउँछौँ?
अब ईश्वरलाई साक्षात्कार गर्ने सन्दर्भ जस्तो यहाँले उठान गर्नुभयो, एउटा सोझो भाषामा सरल रूपमा सामान्य मान्छेले पनि बुझ्ने कुरा हेर्दाखेरिमा फोहोर फालिएको ठाउँ अथवा चाहिँ बधशाला यस्तै ठाउँहरूमा जाँदा मान्छेमा आउने भावना र सफा पवित्र गरेको प्राकृतिक सुन्दर स्थानहरू र अनि मठ मन्दिरहरू स्थापना गरेर त्यहाँ घण्टा वादनहरू, वेदध्वनिहरू र अनि पूजापाठहरू, भक्ति आराधनाहरू, भजन कीर्तनहरू गइरहेको ठाउँमा पुग्दा आउने मान्छेमा तपाईँमा ममा आउने भावना एउटै त पक्कै हुँदैन हो। यही नै हो यो फरक चाहिँ। किनभनेदेखि भगवत आराधना समस्या पर्दाखेरिमा मान्छेले जहिले पनि गर्छ, यसो समस्या पनि हरे शिव हे दैव मलाई के आपत्ति आइलागेको, हे भगवान।
हे भगवान,
अनि हामीले घरमा पाठ पूजा गर्दाको भावना र अनि हामीले चाहिँ केही चाहिँ त्यस्तो भक्षाभक्ष पदार्थहरू लिएर आएर खाँदाको भावनामा हामीमा सोच विचार र हाम्रो आचार व्यवहारै फरक हुन्छ। हामी बाहिर हिँड्दा र पूजामा बस्दा हाम्रा पोसाकै फरक हुन्छन्। अनि यो त स्पष्ट छ त, जब हामी चाहिँ अध्यात्मको खोजी गर्छौँ, ईश्वरको खोजी गर्छौँ, भक्ति आराधना गर्छौँ, त्यहाँ शान्ति छ त। त्यसले शान्ति चाहिन्छ भने लाग्नुहोस् त्यो बाटोमा, अर्को बाटोमा लाग्यो त अशान्ति छ त। अनि अब कंसको पछि लाएर सुख पाएको छ गोकुलवासीले। कृष्णले सारालाई रक्षा गर्नुपर्छ, पशु पक्षी जीवलाई त्यत्रो गोवर्धन पर्वत उचालेर सारा प्राणीको रक्षा गरेको त प्रकृतिको संरक्षण गरिदिया हो नि त त्यो छ होइन।
त्यो पनि अनौठो छ है फेरि।
त्यो दैवी लीला हो, किनभने त्यो पर्वत उचालेको भनेको उहाँले त्यहाँ चाहिँ स्थापना गरिदिया हो। त्यसको आडमा उनीहरू गाईबस्तु जान्छन्, त्यहीँ चर्छन्, पानी आयोदेखि रुखमा बस्छन्। त्यो औँलैमा ठडाएको भनेको त उहाँको चाहिँ अधीनमा चाहिँ यो अडिएको छ है संसार भनेको हो।
भनेको अब एउटा चाहिँ आस्थासँग जोडिएको विषय हो होइन, कुन बाटोमा हिँड्ने भन्ने कुरा हो। त्यसले सकारात्मकतामा चाहिँ अलिक बढी जोड दियो भने त्यसले त्यो अनुसारको ऊर्जा पनि त्यो व्यक्तिमा प्राप्त हुन्छ।
अवश्य नै हो, किनभने हामी साना बालबालिका आफ्नै सन्ततिहरूलाई, आफ्नै वरिपरिका भाइ बहिनीहरूलाई, हाम्रा पिता पुर्खाहरूले हामीलाई त्यसरी नै प्रशिक्षित गराएर लिएर आउनु भएको छ। हामी त्यो सकारात्मक खोज्छौँ, सद्वृत्ति खोज्छौँ, अधर्म खोज्दैनौँ, विनाश खोज्दैनौँ। चोरी डकैती हत्या हिंसा लुटपाट कसले गर भन्छ? अनाचारतिर गयो भने त त्यो त भ्रष्ट भइस भनेर हामी कराएकै हुन्छौँ नि। ओहो यो त कति ज्ञानी छ, के को कारण ज्ञानी छ भन्छौँ। हामीलाई अभिवादन गर्ला, हाम्रो कुरा मान्ला, ऊ चाहिँ सद्वृत्ति होला, ऊ चाहिँ सकारात्मक भएर आफ्नो जीवन दर्शन, आफ्नो जीवनलाई सफल बनाएर जान्छ होइन। उसले त पौरख गर्यो होइन। उद्योगिनम पुरुष सीमा मुपैति लक्ष्मी होइन। उद्योगी पुरुषको नि मुखमा त लक्ष्मी बस्छिन् होइन। सिंहको निमित्त आहार पनि आफै त गर्दैन, उसले पनि प्रयत्न गरेर मात्रै आहार पाउँछ होइन। म सुतिरहेको मुखमा चाहिँ मृग आएर म आहार भइदिन्छु त भन्दैन नि त हो। त्यसले गर्दाखेरि हामीले जे कुराको अपेक्षा गर्छौँ त्यसको खोजी गर्नुपर्छ र त्यसमा लाग्नुपर्छ। अध्यात्म चिन्तनमा लाग्यो भने शान्ति प्राप्त हुन्छ होइन। गीताले दिएको उपदेशै यही हो, कर्म गर, त्यसपछि गएर भक्ति गर, अनि वैराग्य प्राप्त हुन्छ, अनि त्यसपछि जीवन त मुक्त हुन्छ त। धर्म अर्थ काम मोक्ष चार पुरुषार्थ मान्छेको जीवनको लक्ष्य हो। तर अहिले त के भइदियो भने धर्म र मोक्ष पहिलो र चौथो तुरियलाई छोडेर अर्थ र काम दुईटा मात्रै भन्थे दौडियो कि। अनि त्यो अर्थ र काम दौडेकाले त के गर्छ भने धर्म र मोक्ष त देख्दैन।
धर्मलाई पनि छोड्यो।
अनि एउटा के भनेको छ भनेदेखि यौवनम धन सम्पत्ति प्रभुत्वम अविवेकिता एकैकमप्यनर्थाय किमु यत्र चतुष्टयम भनेको छ क्या। अर्थ कामको कुराको निमित्त भने यौवन धन सम्पत्ति र प्रभुत्व अनि अविवेकिता, यी चारवटा कुरा जुन छ नि, यौवन छ मान्छेमा, जवानी छ, जोस जाँगर छ, धन छ, सम्पत्ति छ, अनि प्रभुत्व पनि छ, अधिकार पावर पनि छ, अनि अविवेकिता विवेक चाहिँ छैन, मूर्ख छ।
ए
हो यो कुरा चारवटा चाहिँ मध्ये कुनै एउटा भयो भने पनि मान्छेको विनाशको कारक हुन्छ भने चारैवटा एकै ठाउँ भयो भने त अब के कुरा गर्ने, त्यहाँ कुरा गरेर साध्यै छैन भनिदिएको छ। हो त्यस्तो अवस्थाकै भइरहेछ अहिले, किन मान्छे त अर्थको खोजी गरेको छ अनि कामको चाहिँ सुखभोग, ऐन्द्रियक इच्छाहरूलाई पुरा गर्ने, कमाउ मोज गर होइन। यावत जीवित घृतम पिबेत, सुखम जीवेत ऋणम कृत्वा घृतम पिबेत, यो चाहिँ चारवाकको दर्शन हो होइन, नास्तिक दर्शन भन्छौँ हामी त्यसलाई।
नास्तिक दर्शन होइन, हामी आस्तिक दर्शनमा लाग्नुपर्छ। अब यो
हो हामी चाहिँ आस्तिक दर्शनमा जानुपर्छ, अध्यात्मको खोजी गर्नुपर्छ, सद्वृत्तमा जानुपर्छ होइन।
गौरा पर्व पनि आज छ होइन, गौरा पर्व पनि आज छ। छोटोमा चाहिँ यहाँले अब भगवान् विष्णुको आठौँ अवतारको रूपमा जन्म भएको श्रीकृष्ण जन्माष्टमीको अवसरमै यो गौरा पर्व मनाउने चलन छ, परम्परा छ। यसको बारेमा चाहिँ यो पर्वसँग जोडिएर आउने, सनातनसँग जोडिएर आउने पर्वको रूपमा हामीले यसलाई लिन्छ। ठाउँ विशेष अनुसार यो पर्वको महत्त्व छ।
अब भगवान्कै विविध स्वरूप हुन्छन् भने जस्तो अब यहाँ चाहिँ फेरि गौरा पर्वमा चाहिँ हाम्रो नेपालको पश्चिम, मध्यपश्चिम र सुदूरपश्चिम क्षेत्रमा मनाइने खास गरी गौरी पार्वतीले महादेवलाई पतिवरण गर्नका निमित्त गरिएको व्रत तपस्या र त्यसमा उनले पनि पूजा गरेको महादेव, त्यसो भएर गौरीको देवता भनेर गौरा भनेर महादेवलाई मानिएको छ। गौरी र गौरा दुवै सँगै आउँछन्, शिव पार्वती भनेर ठ्याक्कै त्यही स्वरूपै हो, स्थान विशेष गौरी गौरा भनेर भनिएको हो। र त्यो पर्वको महत्त्व चाहिँ कृष्ण जन्माष्टमीकै दिन परेको भन्ने चाहिँ सूक्ष्मतामा त्यो कहिले कृष्ण जन्माष्टमीमा नपर्न पनि सक्दो रहेछ। त्यो चाहिँ के रहेछ भनेदेखि सुदूरपश्चिमको त्यो भेगमा चाहिँ यो कृष्ण जन्माष्टमीको जुन भाद्र कृष्ण पञ्चमीदेखि लिएर अष्टमीसम्म 4 दिन त्यो पर्व मनाइँदो रहेछ। कतै कतै षष्ठीदेखि लिएर नवमीसम्म मनाइन्छ 4 दिन भन्ने पनि उल्लेख पाइँदो रहेछ होइन। र त्यसमध्येको सप्तमीलाई चाहिँ त्यो वैदर्भी सप्तमी के भनेर चाहिँ भनिएको छ। र त्यो शुक्ल पक्ष, श्रावण शुक्ल पक्षको सप्तमीमा गौरा पर्व मनाउने भयो भने त्यसलाई उजेली भनिँदो रहेछ। भाद्रकृष्ण पक्षको चाहिँ यो सप्तमी त्यो मानेर अनि पञ्चमीदेखि अष्टमीसम्म 4 दिन चाहिँ मानिन्छ नि, यसलाई चाहिँ अनेरी, अनेरी भनेको अँधेरी, अँधेरी यो कृष्ण पक्ष भनेर अँध्यारो पर्व भनेर पनि भनिँदो रहेछ।
अष्टमीसम्म। उजेली र अँधेरी
उजेली र अँधेरी पनि भनिँदो रहेछ। यो सूक्ष्मता अब यो सबैतिर त्यो नहोला, त्यो क्षेत्रका मान्छेहरूलाई थाहा छ।
भनेको कृष्णको जन्म रातमा भएको हुनाले गर्दाखेरि पनि कृष्ण पक्षमा भनौँ होइन, त्यसले गर्दाखेरि यो उजेली र अँधेरीको प्रसङ्ग आउँदो रहेछ
कृष्ण पक्षमा भएको हुनाले, कृष्ण पक्षमा भएको हुनाले अँधेरीको चाहिँ छुट्टिएको त्यस्तो हुँदो रहेछ। अब यो चाहिँ अँधेरी नै पर्व भयो अहिले गौरा पर्व, किन कृष्णसँग चाहिँ जोडिएर आएको छ।
जोडिएर आयो।
यदि यो पक्षमा जोडिएन भने चाहिँ त्यो उजेली हुने पुग्दो रहेछ, शुक्ल पक्षमा पर्यो भने चाहिँ होइन। अब त्यो स्थानीय क्षेत्रमा शुक्ल पक्षमा पनि सायद राष्ट्रव्यापी यत्रो व्यापक प्रचारका रूपमा कृष्ण जन्माष्टमीसँगै जोडिएर प्रचार गरेको गौरा पर्व व्यापक भयो, राष्ट्रिय पर्वकै जस्तो चाहिँ स्थानमा आयो। तर त्यो उजेली गौरा पर्वको चाहिँ त्यति साह्रै व्यापक प्रचार चाहिँ सायद नभएको होला।
नभएको पाइन्छ।
र अब गौरा पर्वको सन्दर्भमा चाहिँ पार्वतीकै स्वरूप मानिन्छ। त्यहाँ चाहिँ पञ्चमीका दिन चाहिँ त्यो पञ्चतत्त्वहरू केराउ अनि हो बिरुडा भनिँदो रहेछ।
त्यसलाई बिडुरा भनिन्छ होइन, बिरुडाको रूपमा चाहिँ चढाउने चलन छ।
र त्यो त्यसमा चाहिँ केराउ, त्यसपछि गएर चाहिँ यो गहत अनि गहुँ अनि यो गुराँसको फुल र त्यसपछि गएर मांस, पाँचवटा तत्त्वहरू चाहिँ को भिजाएर भिजाउने दिन चाहिँ पञ्चमीबाट सुरु हुँदो रहेछ। भोलिपल्ट त्यो चाहिँ देवीको स्थानमा अनि त्यसै गएर हामीले पानी खाने जुन मूल स्रोतहरू हुन्छन्, हाम्रो खेतीपातीमा लगाउने जलको स्रोतहरू हुन्छन्, त्यसको मूलमा लिएर गएर त्यसलाई फेरि पखालिने रहेछ।
भनेपछि यसमा चाहिँ प्रकृति पूजाको रूपमा पनि यसलाई लिने गरिन्छ।
अत्यन्तै अत्यन्तै प्रकृतिको पनि हाम्रा आहारको पनि। त्यसपछि गएर फेरि अनि सप्तमीका दिन चाहिँ त्यो गौरा देवीको मूर्ति बनाउँदाखेरिमा चाहिँ फेरि हाम्रो यो गुर्जोहरू लगायत अनि त्यसपछि गएर चाहिँ त्यो दतिवनहरू, यी विभिन्न पदार्थहरूबाट चाहिँ जोडेर त्यो देवीको स्वरूप बनाएर अनि त्यसलाई फेरि घरमा भित्र्याएर पूजा गरिने र अनि अष्टमीका दिन त्यसलाई चाहिँ सम्पूर्ण पूजा सिद्ध्याएर अनि त्यो प्रसादहरू आफूले लिने र अनि त्यहाँबाट त्यो मूर्ति चाहिँ बनाएको मूर्ति चाहिँ जलाशयमा लिएर विसर्जन गर्ने गरेर गरिँदो रहेछ।
सेलाउने
त्यसपछि गएर त्यहाँ चाहिँ अब यो देउडा होइन, चैत या फागु भन्ने त्यहाँको लोकगीतहरू लोकभाकाहरू गाउने त्यो चलन रहेछ।
ठाउँ ठाउँ अनुसारको लोकगीतहरूलाई चाहिँ गाउने चलन छ। अब समय सकिएको छ होइन, अरू कुराकानी गर्ने पनि रहेको थियो, समय सकिएको जानकारी आएको छ। गौरा पर्व पनि हामी मनाउँदैछौँ र कृष्ण जन्माष्टमी पर्व पनि हामी मनाउँदैछौँ। हामी सनातन धर्मावलम्बीहरूले पर्वहरूलाई आत्मसात गर्दै अगाडि बढिरहेका छौँ। यसै सन्दर्भमा यहाँले यो महत्त्वपूर्ण जानकारी र समय दिनुभयो, यसको लागि यहाँलाई धन्यवाद छ।
हस्, यहाँसम्म आएर हाम्रो आफ्ना विचारहरू एउटा मन्थन गरेर अहिलेको पर्व सन्दर्भ सापेक्ष कुराहरूलाई, कृष्णको गौरा पर्वको र दैवी शक्तिहरूको निकट रहँदाखेरि हामीलाई प्राप्त हुने शान्तिको यो बोध गर्ने वातावरणको कुराहरू चर्चा गरेर अवसर दिएर यहाँसम्म ल्याउनु यहाँलाई पनि, एभिन्यू टेलिभिजन टिमलाई पनि धन्यवाद र दर्शक श्रोताहरूलाई पनि मेरो नमस्कार, धन्यवाद।
हस् हस्। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो संस्कृतिविद डाक्टर वासुदेव काफ्ले। आजको समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।